62 63सम्मका सबै परिवर्तनका ऐतिहासिक नेतृत्वका धरोहरहरू नेपालको कार्यकारी केन्द्र सिंहदरबार, जनताको जनप्रतिनिधिको थलो संसद, जनतालाई न्याय दिने सर्वोच्च अदालत लगायत सबै संरचनाहरूलाई खरानी बनाइयो। ती हाम्रा जेनजी युवा भाइ बहिनीहरूको उद्देश्य थिएन। जेनजी भाइ बहिनीहरूले त्यसका लागि तिनवटा माग राखेर अगाडि बढ्नुभएको थिएन। त्यसमा उहाँहरूको कुनै पनि दोष छैन। तर प्रकृति हेर्दा के देखिन्छ भने वर्षौंको तयारी, हजारौंको तालिम प्राप्त मानिसहरूको उपयोग, ती तालिम प्राप्त मानिसहरूलाई दिएका औजार प्रयोग गरिएका आगो लाउने पड्काउने पदार्थहरूको प्रयोग, जसको आधारमा 4 घण्टामा सिङ्गो देशका सम्पूर्ण राज्य प्रणालीहरू ध्वस्त भए। पार्टीका सबै केन्द्र र जिल्लाका कार्यालयहरू ध्वस्त भए। पूर्ण निर्णय गर्नुभयो, सबै राजनीतिक दलहरूसँग संवाद गर्नुभयो, निवर्तमान हुन थालेका प्रधानमन्त्रीसँग संवाद गर्नुभयो र जेनजी पुस्ताका युवाहरू जसले 23 गतिको आन्दोलन गर्नुभएको थियो उहाँहरूसँग वार्ता गर्दै संविधानै जाने हो कि भन्ने काहेल लाग्दो अवस्थामा 70 वर्षको नेपाली जनताले हजारौं हजार शहीदहरूले बलिदान दिएर बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको रक्षा भएको छ। त्यो संविधानलाई लिगमा ल्याउनुको लागि, दिएर भएको संविधानलाई लिगमा ल्याउनुको लागि दलहरूको बीचमा एकताको आवश्यकता छ। जेनजी युवा पुस्ताहरूलाई हामीले विश्वासमा लिएर उहाँहरूले हामीप्रति देखाएका प्रश्नहरू, गरेका गुनासाहरूलाई सहर्ष स्वीकार गरी कहीँ कतै पनि उहाँहरूका सकारात्मक कुराहरूलाई अप्ठ्यारो नमानिकन यी सबै जेनजी पुस्ताले उठाएका जायज कुराहरूलाई, सुधारका कुराहरूलाई, भ्रष्टाचार अन्त्यका कुराहरूलाई, सुशासन कायम गर्ने कुराहरू लगायतका कुराहरू जति छन् ती कुराहरूलाई जेनजी युवा पुस्ताहरूसँग अत्यन्त गम्भीर भएर संवाद र छलफल गरेर दलहरू जेनजी पुस्ता एक ठाउँ उभिएर अब मुलुकको थप क्षति हुने सम्भाव्य अवस्थालाई रोक्नुको लागि, योभन्दा पनि डरलाग्दो अवस्थामा नेपाललाई पुर्याउन खोजिएको छ भने त्यसलाई रोक्नुको लागि, योभन्दा पनि भीषण बहुआयामी गृहयुद्धतिर नेपाल जाने खतरा कहीँ छ भने त्यसलाई रोक्नुको लागि र संविधानको रक्षासहित जेनजी पुस्ताको भावना र मागहरूलाई हामीले संवादबाट, छलफलबाट शान्त भावमा बसेर सबै कुराहरूलाई सकारात्मक लिएर अहिलेको मुलुकलाई सम्हाल्नु छ। अहिले मुलुकको अवस्थालाई पुनर्निर्माणको वेगमा अगाडि बढाउनु छ। त्यो क्षतिले देश धेरै पछाडि परेको छ। देशभरि भएको खरबौँको क्षतिले मुलुक 15-20 वर्ष पछाडि भौतिक विकासको दृष्टिकोणले पछाडि परेको अर्थविदहरूको आकलन सुरु हुन थालेको छ र त्यसको यकिन तथ्य आउनु बाँकी छ। आकलनको प्रारम्भिक चरणको कुरा आएकोले मैले टिप्पणी गरेको हुँ। सबै घटनाको 23 र 24 गतिका सबै घटनाको न्यायिक निष्पक्ष छानबिन हुनुपर्दछ। सबै प्रकृतिका दोषीहरूलाई कानुन अनुसार दण्ड दिनुपर्छ र भविष्यमा नेपाल राष्ट्रले, नेपाल देशले यस्तो खालको योभन्दा पनि कहाली लाग्दो अर्को अवस्थाको घटना बेहोर्नु नपरोस् भनेर हामी सबै राजनीतिक दलहरूले, सबै तहका राजनीतिक जिम्मेवारी बसेका व्यक्तिहरूले, सरकारको विभिन्न तहमा बसेका व्यक्तिहरूले, मुलुकको स्थायी राज्यको रूपमा रहेका सुरक्षा निकायहरू, प्रशासनहरू सबैले हामीले मौन आत्मामा छातीमा हात राखेर एउटा नयाँ सङ्कल्प गर्नु छ। खरानी पारिएको देशलाई उठाउनु छ, खरानी पारिएका हाम्रा पार्टीका संरचनालाई उठाउनु छ।
आम नेपाली मतदातामा भएको भय त्रासबाट सुरक्षाको अनुभूति दिलाउनु छ। जेनजी पुस्ता युवा भाइ बहिनीहरूले उठाएका मागहरूबाट हामी केन्द्रित भएर देशमा भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना लगायत अझ नेपाली जनतालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले दिएका अधिकारहरूको रक्षा गर्दै अनि त्योभन्दा पनि समृद्ध संविधानमा आवश्यक सुधारसहित एउटा सुरक्षित नेपाल, नेपालको राष्ट्रिय सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता, नेपाली जनताले प्राप्त गरेको परिवारमा रहेको नेपाली जनताको जिम्मामा आएको मुलुकको सार्वभौम सत्ताको हक र अधिकारको रक्षा, यी सबै विषयहरूमा हामीले हाम्रा विगतका कुराहरूलाई समीक्षा गर्दै हामीले गरेका कमजोरीहरूलाई मम भन्दै स्वीकार्दै हामीमा भएका अहङ्कारहरूलाई पैतला मुनि कुल्चँदै एउटा नयाँ सङ्कल्प, एउटा नयाँ दृढता, एउटा नयाँ भरोसा, नयाँ एउटा विश्वास आज नेपाल राष्ट्रले खोजेको छ। युवा जेनजी भाइ बहिनीहरूले त्यो आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना हुनुमा हामी कति दोषी छौँ, यसको हामीले आत्मसमीक्षा गर्न जरुरी छ, हामीले स्वीकार जरुरी छ। हामी धेरै मुलुकलाई 46 सालमा यता धेरै ठुलो उन्नति र प्रगतिको अवस्थामा पुर्यायौँ, सँगसँगै धेरै कमजोरी र त्रुटिहरू सँगसँगै भएका पनि छन्। जुन युवा पुस्ताको युवा भावनाबाट त्यो अभिव्यक्त भए दुर्भाग्यवश ठुलो घुसपैठको षड्यन्त्रपूर्ण कारणले त्यो एउटा नेपाल राज्यमाथि इतिहासमै, नेपालका राज्य प्रणालीहरूमाथि इतिहासमै, नेपालका राजनीतिक दलहरूमाथि इतिहासमै ठुलो आक्रमण र ध्वंस भयो। यसबाट हामीले साहस, दृढता, एकता, सबै दलहरूको बीचको एकता, राष्ट्रिय एकता, जेनजी पुस्ताहरूलाई उनीहरूको मन जित्दै भावना जित्दै संवाद गर्दै त्यो युवा पुस्तालाई पनि सँगै जोडेर हामीले यो देशको रक्षा गर्नु छ, देशको सार्वभौमिकता, राष्ट्रिय एकता, भौगोलिक अखण्डताको रक्षा गर्नु छ। यसका लागि नेपाली कांग्रेस पार्टी आज पनि सबैभन्दा ठुलो र पहिलो पार्टी छ।